हाई एभ्रिवान, नमस्ते अनि सेवारो एन्ड ह्याप्पी दसैँ सबैजनालाई है। अनि अब हेर्नु सक्नुहुन्छ हाम्रो यहाँ के के कस्तो गर्दैछ। यहाँ चाहिँ अब दसैँको रेडी गर्दैछ। यहाँ चाहिँ टिका बनाउँदैछ भेनाले, दिदीले।
यहाँ मैला हुन्छ नि, सफा पारेको छ।
के?
यहाँ भुइँ।
यो सबै भेनाले गर्दो रहेछ। यहाँ कस्तो मजाको गरिरहेछ।
दिदीले चाहिँ के गर्दैन रहेछ?
दिदीले त सफा मात्रै गर्दो रहेछ। खै मैले त त्यस्तो काम गरेको देखेको छुइनँ भनेर टल्काउँदै मात्रै रहेछ भाँडाहरू।
मैले टल्काएको भाँडा बिहानै। बिहानै उठेर। के छ हौ?
यस्तो सुकाएर बनाउनु भएको छ।
टिका हाल न अलिक।
दही हाल्नुपर्छ नि त।
दहीले गनाउँछ जस्तो लाग्दैछ हौ।
बनाओस्, फ्रिजमा राख्नुपर्छ नि हौ।
सुन न, पानी हाल न त अलिकति।
दही हाल्यो भने त टाँसिन्छ होइन?
दहीले चाहिँ मिठो बनाउँछ नि त।
चिनीले टाँसिहाल्छ।
ल, दही आमा एक बट्टा बनाएर राखेको रहेछ। दही फेरि प्याकेटिङ यस्तो मजाको हुन्छ कि घट घट बस्छ, कस्तो दामी हुन्छ। ऊ दही हेर, दही।
दहीले ऊ चुहायो, डल्लै चुहायो।
कहाँ चुहेको, कता?
अहिले भर्खर उयो गरेको।
कता चुह्यो?
सफा गरेको भेना बिचरा, हाम्रो भेनाले भर्खर सफा गरेको ऊ चुहाइदिइहालेछ। हाम्रो सानवीले चाहिँ
दही होइन, पानी ल्याउन बुढिया, केरा ल्याऊ, केरा।
ए अँ।
केरा झन् गनाउँछ।
आमा साम्बु, के गर्दैछौ यहाँ बसेर? के गरेको? नुहाउँदैनौ? टिका लाउनुपर्छ अब, छिटो नुहाऊ।
गौरीलाई कलर लिएर आइज भनेको पनि हुँदैछ उताबाट है।
ए।
दिमागमै नभएको। बनानी।
यहाँ हेर्नु, मन्दिर पनि यहाँ छ।
म बनाउन
यहाँ हेर्नु सक्नुहुन्छ, सानवी पनि रेडी भएछैन, प्रियङ्का पनि रेडी भएछैन, अनि म पनि रेडी भएछैन। अब एकछिनमा हामी रेडी भएर आउँछौँ। यहाँ हेर्नुहोस्, हाम्रो भेनाले टाँसेको।
भएको छैन।
बिचरा सानवी यहाँ पर्खिरहेछ टिकाको।
तेरो मम्मीले झारेन त कता रहेछ रहेछ खै। एउटै भेट्दैन हात पुछ्ने बेलामा त।
के हो?
झारेन।
सब सुकाइरहेको थियो नि उपर ऊ। हेर्नु।
यहाँ पनि पूजा गर्यो है।
छोरी त त्यो बिहानी भएर बसिरहेको छ हाम्रो।
यहाँ हेर्नु, मुजुरको पङ्ख।
अहिले हात पोल्ला नि।
त्यही त, अलिकति बिस्तारी है।
मम्मीलाई पनि बोलाऊ अब।
यहाँ हेर्नु सक्नुहुन्छ, भेनाले सबै कुरो रेडी गरिसक्नुभयो। प्रियङ्का पनि रेडी भयो, सानवी पनि रेडी, अनि म पनि रेडी भइसकेँ। झरेको होइन हौ, यो गोबर छ नि सानवी, लाउनुपर्छ अलिअलि।
होइन।
गाउँ माताको हो नि त, लाउनुपर्छ त।
लाउनु पर्दैन।
अनि यो लाउँदैनौ? यो नलगाइकन त यो लाउनु पाउँदैन त।
पाउँछ।
पाउँदैन।
बाबा।
मम्मीलाई त सोधेर आऊ त।
मम्मी, मम्मी, निधारमा गोबर लाउनु।
कहिले निधारमा गोबर
अहिले हेर न, बाबाले त्यो लाउँछ, हेर न, हेर न।
पापा, निधारमा कोही गोबर लाउँछ?
ए, यो ठिक्क लाउँछ हो।
औ।
गोबर चाहिँ यहाँ लाउनुपर्छ हो, अनि टिका चाहिँ यहाँ लाउँछ।
अब लगाइदिनु।
कहाँ चढाइ?
तिमी त ठुलो मान्छे, ठुलो मान्छेले सानो मान्छे लाउँछ त।
कहाँ?
लगाइदिन्छु नि।
उता फुलमाथि।
खै लाउनु हुन्थ्यो।
टिका खाना।
खाना एकछिन न, पूजा गरिसकेर।
पापा।
पूजा गरिसकेर।
एकछिनमा लाउने खाना।
पूजा गरिसकेर।
के पो सान्वी?
ए अँ।
गोबर लाउनुपर्छ त।
लाउनु पर्छ।
पर्छ।
लाउनु पर्छ।
पर्छ।
लाउन पर्दैन।
कसले भनेको?
भन्दिनँ।
भन न हौ, यति राम्री भएर। तिम्रो हेलो किटी देखाउँदा त हेलो किटी। छिटो न हौ। ल।
पैसा पनि अहिले।
होइन।
पैसा बिना टिका लगाउँदैन।
थापा, हात थापा, हात थापा।
आता
थापा छिटो।
थाप्नुपर्छ त फुल त अन्त आज त अन्त हामी त देउता पो त। खाना खुवाउनुपर्छ, पैसा दिनुपर्छ।
अब पानी त फ्याँक्दैन रहेछ त।
खै।
कुन चाहिँ पानी?
उयो पानी यसो यसो गरेर खै।
ऊ।
अघि फ्याँकिसक्यो त अन्त।
ल।
यो पनि फ्याँक्नु?
त्यसले त यसो यसो गर्नुपर्छ तिनपल्ट।
अँ, दैलोमा दैलो फ्याँक।
यसो गर्दै तिनपल्ट लानुपर्छ।
यो पनि त यसो यसो गर्नुपर्छ नि, होइन?
अँ। त्यसो त पर्दैन, यो पानी चाहिँ पर्छ वरिपरि घुमाएर। एउटा एउटा कुरो क्याप्चर हुँदैछ नि, तपाईँ नजिस्किकन थाहा यहाँ हाल्नु पानी हाल्दै थापा सामान पानी थापा।
कहाँ जिस्केको छु त अन्त? थापा साम्भी।
घुमाउनु वरिपरि के भन्दै हुन्छ रख्यो होस्।
मेरो बुढी र छोरीको सबै रोग कष्टहरणहरू होस्, केही दुख बिमारहरू नहोस्, रक्षा गरून् मेरो छोरी र नानीलाई।
छोरी र नानीले।
लामो आयु दियोस्।
मेरा आमा, ए के अरे, छोरीका आमा र छोरीलाई।
खै लामो आयु दियोस् भन्यो नि।
तिनपल्ट भयो त।
भयो त।
ल, भक्कु गर्नु भयो।
अब यहाँ हेर्नुहोस् हो, अब दिदीलाई चाहिँ कस्तो कस्तो आशीर्वाद दिन्छ हेर्नुहोस् है,
चिनी पनि लोकको हात हो।
किन लागेन छ?
सुन्नुहोस् है।
कहाँ छ, कहाँ छ तिम्रो पानी? ल, मेरो बुढीले चिताएको कुरा सबै पुगोस्, मेरो बुढीको र कष्ट हरण होस्। त्यो बाजे केरा जसो गाँजिनु, दुबो जस्तो मौलिनु, बरपिपल जस्तो छाएर बस्नु, बुढी बुढाको आज्ञाकारी बुढी हुनु, बुढाले भनेको सबै कुरो मान्नु।
बुढाले पनि त मान्नु पऱ्यो नि।
पहिला बुढीले मान्यो भने पो बुढाले।
खै दुर्गा भवानी माताले रक्षा गर।
मेरो दुर्गा भवानी माताले रक्षा गरून् मेरो बुढीलाई। यो अरू भन्दा नि दुख बिमारहरू चाहिँ चट्टै चलोस् मेरो भगवान्ले। दुर्गा माताको यत्रो 9 दिनको पूजा गरेको छ बिचरा मेरो बुढीले।
कहाँ गऱ्यो पूजा चाहिँ?
मन्दिर त गइगयो।
कहाँ गऱ्यो पूजा?
मेरो छोरी अलिक अक्तुङ गर, यसो गर, आँखामा पस्छ, आँखा चिम गर।
नाकभरि होला नि र।
ल, मेरो छोरी ज्ञानी हुनु, मेरो छोरी बुद्धिमानी हुनु, चिताएको कुरा सबै पुगोस् मेरो छोरीको है। बाबाले भनेको, मम्मीले भनेको सबै कुरा मान्नु, अटेरी नहुनु, स्कुलमा गएर पढ्नु, घरमा आएर पनि पढ्नु, पढेको कुरोहरू कहिले नबिर्सिनु।
ए हुन्छ भयो। हुन्छ भनिदेऊ न।
आँखामै लगाइदियो।
त्यही त हौ, बाउले त खै त उत्तानो भएर त लगाइदिन्छ, कहाँबाट हुन्छ अन्त?
अहिले पुछिदिन्छु नि त। ए
भयो भयो भयो।
ए, यता छोड न।
अब वाइप्स ल्याउला जस्तो भइगयो नि।
अहिले मम्मीले फेरि टक्क मिलाइदिन्छ नि तिमीलाई, ल।
पख न, वाइप्स ल्याउँछु, वाइप्स ल्याउँछु म, वाइप्स ल्याउँछु।
अखा न, पुछिदिन्छु अहिले।
पख, वाइप्स लिएर आउँछु, पख।
पुरा लगाइदियो है पापाले।
आँखातिरै
मन्दिर पनि झिलिली बनायो मेरो बुढाले, भित्र पनि झिलिली बनायो।
होइन।
ल।
केले पुस्यो? यो दुबो दुबो मात्रै हो,
के अरे? के अरे?
के हो?
भत्तै पो हो भन्दैछ नि।
काट्नुपर्ने रहेछ यो सामी, पख सिजरले काटेको। वाइप्स हो। दिन्छु त, पख न त। चाम्बीलाई त आज
ल है, अब चाहिँ भेनाले पैसा निकाल्यो।
बाथमुखी थैली भित्र गएर खोल्यो भनेर।
लु, पैसा खाएको।
मेरो बुढीलाई, मम्मीको पनि पुछिदिनु पर्ने छ। ल न मेरो छोरीलाई।
खोइ ढोकेको नानीलाई? अप्पाए, पहिला बाबाले ढोक्दैन। ला भेना।
यो दसैँको भात।
Thank you.
खै आउनु न दाजु।
ल, यहाँ त आउन न।
कहिले त्यस्तो कुना बसेर ढोक्थ्यो अरे, अन्त मजा आएन नि अन्त।
ल,
ल। ल।
मेरो छोरी खुट्टा।
म लगाइदिनुपर्छ है चाम्बीलाई।
ल।
को हो बाबा?
अझै ज्यादा।
खोइ पापालाई तिमी ढोकेको?
जिउ गरे। भाग्य।
यहाँले पैसा यो टिका लाग्छ।
पायो।
म पनि लगाइदिनु।
ल है भेना।
भाग्यमानी।
अलिक जा।
बस, तिमीलाई पनि दिन्छ अरे बा, मम्मीले पनि दिन्छ। अब मम्मीले दिन्छ तिमीलाई।
सेकिहाल्यो।
खोइ टवल लगाएको, टवल लगाऊ।
मेरो अनुहारमा भइरहेछ। पुछ्नु त।
अहिले पुछ्दा भयो त।
बिस्तारै पुछ्नु।
अहिले फोटो फेरि भइहाल्छ त्यस्तो कडा खालको। को त को त च्याप्दिनु पनि लगाएको अन्त।
भाँडा टाँसायो भने स्यापु कता कता लाग्छ लाग्छ।
मेरो छोरी ज्ञानी हुनु, बुद्धिमानी हुनु। नौचोरी भवानी माताले रक्षा राखोस्, लामो आयु दियोस्, ज्ञानी हुनु ल। पापा जस्तै अफिस, पापा आर्मी हो, तिमी अफिसर हुनु ल। त्यही भएर साप भन्ने हुनु ल। तिमीलाई चाहिँ सबले बनोस्।
ल। उतापट्टि छ मेरो।
जो, जो।
हेलो, आउन नि, आऊ।
राखिदिन्छु ल। लु, आऊ, टिका।
ल। उतापट्टि छ मेरो।
जो, जो।
हेलो, आउन नि, आऊ।
राखिदिन्छु ल। लु, आऊ, टिका।
हामी चाहिँ यहाँ मनिषा दिदी र दादाकोमा आएको छौँ। अनि यहाँनिर चाहिँ प्रियङ्का दिदी, सानवी, भेनाले चाहिँ टिका लाउनु हुँदैछ दादाको हातबाट।
दसैँमा पनि टोटोला फुल लाउँछ। दसैँ मनाउँछ मनाउँछ कि तर त्यो लाउँछ। त्यो पनि त्यो टिकाहरू मिलाउनु गएको थियो कि।
जस्तो दिनुपर्छ। ऊ सानवीलाई अझै मजाले दिनु।
ट्रायलमा चल्दैन।
यहाँ हामी बन्दा दिदी र दादाकोमा आएको छौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ के के बनाइदिएको छ। कस्तो लाग्दैछ भेना?
अब टेस्ट हुँदैछ अहिले। भर्खर ओपनिङ भएकै छैन।
पहिल्यै गोर्खा चटनीमा।
देख्यौ?
सानवी, के खाने र? औ, के खाने? यत्रो बिना छ, के खाने?
मिठो भयो त हौ।
यहाँ हेर्न सक्नुहुन्छ बन्दा दिदी के के बनाएको? आम्मा। सेलरोटी, सेलरोटी, गोर्खा चटनी, अन्त यो आलुदम।
अब सेलरोटी साइड लाउनुपर्छ, भात खानुपर्छ।
हामी चाहिँ अहिले दिदीकोमा छौँ।
त्यो सेलरोटी त उयो नै हुने हो नि त, कस्तो खानु मन लागिरहेको मलाई नि गोर्खे सेलरोटी खाएँ।
हाम्रोमा राम्ररी बस्नु पनि पाएन।
पाएन, एकछिन पनि बसेन। टिका लगाइदियो हिँडिहाल्यो। एउटा एउटा दुइटा पनि खाएन होला माछा है। एक एकवटा पनि खानु पायो कि पाएन।
यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ दिदीले चाहिँ के के बनाएछ भन्दा चिकन र रायोको साग अनि आलुदम, कालो दाल, अन्त भैँसीको मासु, कोर्खे चटनी,
एडमको मात्रै होला भनेर। गऱ्यो सबले।
के के हो के के हो। अन्त जुस त अब कति खाए खायौँ होइन हामीले, हेर्नु सक्नुहुन्छ यति मिठो। यहाँ चाहिँ इभिनिङ वक हाम्रो हुँदैछ। ए सरी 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 सरी, यहाँ चाहिँ सानवी छ है। ए अब सानवी यसरी हिँड्छ भने हिँड नि अब तिमी पनि। सानवी यहाँ हामी वाकिङ गर्दैछौँ, सक्नुहुन्छ। यहाँ चाहिँ हामी चप्पल चप्पल खेल्दैछौँ।
खै तिम्रो आइ त पुग्दैन, म सरे कसरी गर्नु?
घरि अगाडि घरि पछाडि।
ल अब चाहिँ पानी पुरा आउँदैछ अरे, अल्छी लाग्दो हुन्छ नि पानी आयो भने त।
ए मलाई भुँडी दुखिसकिसक्यो।
उयो नि मेला, तिहारको मेला 3 दिन लाग्छ नि।
मलाई हाँसु उठिसकिसक्यो। ल
मैले सही दिएको।
बाउन्स भएको है। Thank you so much सबैजनालाई यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। अनि यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनुहोस् है। अनि यो भिडियोलाई धेरै माया अनि सपोर्ट गरिदिनुहोस् है। Thank you, bye bye.